जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्तेले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। आज चाहिँ हाम्रो आदरणीय दाई निमा शेर्पा र आदरणीय दिदी पसी शेर्पाज्यूको प्यारो छोरी साङ्मो शेर्पाज्यूको चाहिँ जन्मदिन परेको छ। अनि उहाँको छोरीको जन्मदिनको अवसरमा चाहिँ आपङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई यो जुन बेलुकाको भोजन खुवाइदिनुहोस् भनेर चाहिँ म मार्फत उहाँको बुबा मम्मीले चाहिँ रु 10,000 रुपियाँ सहयोग पठाइदिनु भएको छ। र त्यही रु 10,000 सहयोग लिएर चाहिँ अहिले हामी आपङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई चाहिँ यो जुन बेलुकाको भोजन दान गर्नुको लागि यहाँ आइपुगेको छौँ। र आज आफ्नो प्यारो छोरीको जन्मदिनको अवसरमा चाहिँ यति राम्रो सोच लिएर चाहिँ आपङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई भोजन दान गर्नुभएकोमा उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र आदरणीय बहिनी साङ्मो शेर्पालाई पनि जन्मदिनको मङ्गलमय शुभकामना भन्न चाहन्छु। र उहाँले जीवनमा चिताएका सबै कुराहरू पुरा भएर जाओस्, जीवनमा धेरै उन्नति अनि प्रगति गर्न सकोस्, यो संसारमा रहन्जेल शरीरमा कुनै रोग व्यथाहरू नलागोस् र मनमा पनि दुःख पीडाहरू नआओस् अनि जीवनमा धेरै उन्नति अनि प्रगति गर्न सकोस् भन्न चाहन्छु। यो 10,000 छ, यो चाहिँ हाम्रो साङ्मो शेर्पाको जन्मदिनको अवसरमा है उहाँले उदयपुरबाट पठाउनु भएको। हजुर, के गर्नुहुन्छ तपाईँ?
नमस्ते। विशेष गरी आज निमा शेर्पा सर र पशु शेर्पा म्यामको आज छोरीको जन्मदिन रहेछ। विशेष गरी उहाँको छोरीलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। र विशेष गरी आज हाम्रो आपङ्ग सेवा केन्द्रमा यसरी बेलुकीको यो जुन भोजनहरू खानाहरू खुवाउनु भएको छ, विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद। र जुन हामी जस्तो नसक्ने भएको भाइ बहिनीहरूलाई यसरी बेलुकीको एक छाक मिठो खाना खुवाउनु भएको छ, विशेष गरी उहाँलाई, उहाँको सबै परिवारलाई नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी चाहिँ कुङ्गा गुरुलाई, जस निरन्तर हामीलाई सहयोग गरिराख्नुहुन्छ, विशेष गरी गुरुलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, एकदम धेरै धन्यवाद। उहाँहरूले पनि उदयपुरदेखि यति टाढा ठाउँदेखि जे होस् होइन, केही मिठो खानु पाओस् भन्ने सोच्दै आफ्नो छोरीको जन्मदिनमा यसरी सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।